यदि येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ भने हामी उहाँका शरीर हौँ भने, र यदि येशू ख्रीष्ट स्वर्गीय स्थानमा बसालिनु भएको छ भने सबै कुराहरू उहाँको पाउमुनि छन् भने विचार गर्नुहोस्, के कुराहरू हाम्रो पाउमुनि छ? यदि हामी उहाँ ख्रीष्टका शरीर हौँ भने येशू ख्रीष्टको पाउ को, येशू ख्रीष्टको शरीर को? तपाईँ र हामी। र हाम्रो पाउमुनि, होइन, हाम्रो अधिकार मुनि, होइन, हाम्रो खुट्टा मुनि सबै परमेश्वरले कुराहरू राखिदिनु भएको हामी पाउन सक्दछौँ। अनि यो चाहिँ सुन्दर कुरा, जब ख्रीष्ट उचालिनु भयो, उहाँले शैतानलाई भन्न सक्नुहुन्थ्यो कि हेर शैतान, होइन, म यति उच्च छु कि जहाँ तँ कहिले पुगेको छैनस्। अहिले म यति उच्च स्थानमा उचालिएको छु कि जहाँ तैँले मलाई कहिले उचाल्न सक्दैनस्, होइन नि। मैले एउटा यस्तो राज्य पाएको छु जसको विषयमा तँलाई केही थाहा छैन। मैले एउटा यस्तो कुरा पाएको छु जुन तैँले कहिले मलाई दिन सक्दैनस्, होइन र? जुन कुरा येशू ख्रीष्टले अहिले पाउनुभएको छ, के त्यो शैतानले येशू ख्रीष्टलाई दिन सक्छ अहिले? होइन, अवश्य पनि उसले दिन सक्छ, किनकि उसँग छैन, उसँग छैन, होइन? जुन उच्च कुरा येशू ख्रीष्टले प्राप्त गर्नुभएको छ, होइन नि, उहाँले त्यो अद्भुत कुरा पाउनुभएको छ, होइन? मेरो पिताले मलाई राज्य दिनुभएको छ, होइन? मैले प्राप्त गरेको छु, अनि मैले त्यो नाम प्राप्त गरेको छु जुन अहिलेसम्म उच्चारण गरिएको छैन, जुन सबैभन्दा उच्च छ। यो संसारमा लिइने नाम र आउनेवाला संसारमा लिइने नामभन्दा अत्यन्तै उच्च छ। र हामी येशू ख्रीष्टलाई भन्न सक्छौँ, प्रभु तपाईँ कुन स्थानमा, उच्च स्थानमा उचालिनु भयो जहाँ तपाईँ पहिले उचालिनु भएको थिएन? र त्यो सबैभन्दा उच्च स्थान के हो? होइन, याद छ, येशू ख्रीष्ट परमेश्वर पुत्र हुनुहुन्छ, उहाँ अनन्त परमेश्वर हुनुहुन्छ, होइन? उहाँ जब मानिस बनेर आउनुभयो अनि उहाँ उचालिनु भयो, होइन नि, कुन उच्च स्थानमा तपाईँ पुग्नुभयो जहाँ तपाईँ पहिले हुनुहुन्थेन? अनि ख्रीष्टले हामीलाई भन्न सक्नुहुन्छ कि त्यो उच्च स्थान पिताको दाहिने हात हो। होइन, अवश्य पनि येशू ख्रीष्ट त्यही सिंहासनमा हुनुहुन्थ्यो, होइन, उहाँ पिताकै दाहिने हातमा हुनुहुन्थ्यो मानिस बनेर आउनुभन्दा अगाडि। र येशू ख्रीष्टले हामीलाई भन्नुहुन्छ, तर अहिले म एउटा मानिसको रूपमा छु। अनि याद गर्नुहोस् कि एउटा मानिस कहिले पनि परमेश्वरको दाहिने हातसम्म पुगेको थिएन। र जब येशू ख्रीष्ट मानिस बनेर आउनुभयो, परमेश्वर मानिस, उहाँ अहिले पिताको दाहिने हात, त्यो उच्च स्थानमा मानिस कहिले उचालिएको थिएन, तर अहिले उचालिएको छ, होइन? अहिले येशू ख्रीष्ट त्यहाँ पुग्नुभएको छ। अनि अझै हामी भन्दछौँ, प्रभु तपाईँसँग कुन नाम छ जुन अरू सबै नामहरूभन्दा उच्च छ? कुन नाम तपाईँले प्राप्त गर्नुभयो जुन अरू सबै नामहरूभन्दा उच्च छ? के परमेश्वरको नाम सबै नामभन्दा उच्च छैन र? हो, परमेश्वरको नामहरू सबै नामहरूभन्दा उच्च छ। तर अहिले परमेश्वर मानिस र म मानिसको रूपमा मैले त्यो नाम प्राप्त गरेको छु। र यो हाम्रो लागि, मानिसको लागि यो गर्वको कुरा हो कि मानिस अहिले सिंहासनमा छ, होइन? परमेश्वर मानिस ख्रीष्ट अहिले सिंहासनमा हुनुहुन्छ, होइन? अनि ख्रीष्टले, मानिसले, होइन, परमेश्वरले, यो अद्भुत कुरा हो कि जब येशू ख्रीष्ट मानिस बनेर उचालिनु भयो, पिताको दाहिने हातमा हुनुहुन्छ अनि उहाँले त्रिएकतामा मानिसलाई परिचय गर्नुभएको हामी पाउँदछौँ।